ल यो चाहिँ सुर्नेगढको एआरटीमा आउँदा खोलाको बगरमा बसेर आगो ताप्दैछौँ। दिपेश दाई चाहिँ के गर्दै हो त्यहाँ निहुरेर बसिरहनु भयो? यो सुर्नेगढ। आज कति मङ्सिरको 8 गते बैतडीको डाँडा बगरमा बेभोज खानलाई आइयो। जन्ती भोज, जन्ती बाख्रो ठ्याक्क रातिको 7 बज्यो।
जन्ती बाख्रो।
यो बिहानी भोज पाटो अँध्यारो छ, फ्ल्यास लाइट आउनु।
शुभ विवाह लेखेको त उता थियो।
ए यता छ भाइ नवीन भाइ, दिपेश दाई के छ भनाइ, अर्जुन भाइ।
हेलो। ठिक छ ठिक छ।
यो झिलिमिली
बोलेकै छ।
झिलिमिली झिल्लावाला यो घर बेघर जन्ती आउँदैछन्, आइपुग्दैछन् फाट्टफुट्ट। बेहुलीलाई चाहिँ घोडामा लिएर आउँदैछन् रे, त्यही भएर भिडियोमा विशेष देखाउँला भनेको।
अहिले होइन होला बेहुली ल्याउनु।
बेभोजमा आएर क्याम्प फायर हुँदैछ अगेनामा। यता दाल पाक्दैछ, यता रोटी बन्दैछ, पुरी।
ठिक छ ठिक छ, हामी बिहे भोज खाइराखौँ बैतडीमा। जाडो छ एकदमै चिसो।
त्यहाँ आगो ताप्दैछ यो आफू यार,
अब भाइहरू यही यता उभिराखौँ, खाना खाइराखौँ।
रमाइलो छ होइन। ऊ त्यहाँ सब सहर बजारबाट आएका नानीहरू भात खाँदैछन्, यतातिर पुरी पाक्दैछ, देखिया छैन यहाँ त, पुरी पाक्दैछ यहाँ।
रमाइलो छ।
यो चाहिँ काठे मेसिनबाट अमिलो पेल्दै हुनुहुन्छ, अमिलोको रस निचर्दै। यो डडेलधुराबाट फर्किने बेलामा हामीलाई यतै बस भनेर बाटो बिगारिदिएर डोजर लाउँदैछ,
यसलाई बाटो सपारे भन्नुपर्छ, बिगारे होइन।
बाटो फराकिलो बनाइदिएछ हामी जाने बेलामा। किन चाँडै जान्छस्, ढिला जा भनेर होला यसो गरिदिएको। ल आज पनि फेरि उग्रतारा दर्शन गर्न डडेलधुराको फेमस उग्रतारा मन्दिरमा आइपुग्यो। डडेलधुराको कामबाट आइयो। स्याउले भन्ने ठाउँ डडेलधुराको, यताबाट जान्छ बाजुरा र अछाम जाने, यताबाट डोटी जाने, अतरिया हुँदै काठमाडौँ जाने। यो हामी चाहिँ हेर्दैछौँ स्याउले बजार। अहिले हाम्रो यात्रा यहाँबाट दिपायल अछामको हुनेछ। स्याउलेबाट अछामको मङ्गलसेन साफे बगर हुँदै दैलेखको राकम जाने
डोटी दिपायल भएर
मध्य पहाडीको यो रोड हो।
र खासै भन्नु मध्यपहाडी नै त हो, मध्यपहाडी नै आएर पुरानो रोड हो मध्यपहाडीभन्दा।
गन्ध्यापुर नगरपालिका आइपुग्यो।
स्वागत गर्दछौँ रे।
रडुवा ब्रिज रहेछ यो रडुवा ब्रिज,
अँ भन्न भन् पनि रहेछ नि खोला। भन्न भन्।
रडुवा ब्रिज भन्ने रहेछ यो रडुवा खोला
मैले भनेकै तिर त बगिरहेको त खोला यहाँनिर।
हो रहेछ।
हो भाइ। रडुवा खोला सुर्नैमा पुगिसक्यो भाइ।
अब यताको सबै सेतीमा जाने हो कि पानी।
ओहो, डडेलधुराको रडुवाको पहिरो भनेर फेमस छ
यो पनि डडेलधुरा नै हो, डोटी भने होइन र।
यो।
भनेको त्यो धामी सामी नाच्ने अनि
अब डडेलधुरा सकाएर डोटी आइपुग्यौँ हामी।
मम्मीहरू ड्याडीहरू आइसक्छ नि, हामी पनि आयौँ एकचोटि।
यो मध्य पहाडीको बाटो।
एकचोटि आउनुपर्ने हो, अब भगवान्ले बोलाएपछि जसरी
धुरा हुँदै डोटी प्रस्थान गर्ने क्रममा सेती नदीलाई फाइनली नमस्कार गरिएको छ। यो बझाङको चैनपुर हुँदै आएको सेती नदी अब यो कर्णालीमा गएर मिसिन्छ।
पल्ला बजारमा यसो ट्याक्क लाग्ने बस गर्छ।
अहिले दिपायलमा गएर क्रस पनि गर्छौँ, तर अहिले देखाउँला। यो हो सेती नदी। सेती नदीमा गोरी नानीहरू देखिए। सेती नदी तरेर अछाम जाउँला। ल सेती नदी भेट्यौँ फेरि हामीले। राम्रो यहाँ एउटा ब्रिज पनि छ मान्छे हिँड्नलाई। डोटीबाट देखिएको सेती नदीको ब्रिज। पारिपट्टि के अछाम हो दाइ?
रोटी नै हो।
एस्ट्र्याक बिचमा मन्दिर छ, खोलाले काट्न नसकेर
यहाँ आएर पानीहरू त कति।
सेती नदीको बिचमा भएको मन्दिर।